कति धेरै चेक हो कि
साथीहरू, हाम्रो चाहिँ चाउमिन आइसके। कलर छान्नुभयो।
हेलो साथीहरू, नमस्ते छोरले, good morning, welcome back to new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि अहिले चाहिँ म अब हस्पिटल जान लागेको साथीहरू, कसलाई के भयो भन्नुहुन्छ होला, मैले हिजो पनि भनेको थिएँ, मेरो मम्मी चाहिँ, सासू मम्मी चाहिँ हल्का बिरामी हुनुहुन्छ, त्यही भएर चेकअपको लागि अहिले चाहिँ हस्पिटल लिएर जानु लागेको। अनि सासू मम्मी चाहिँ उता कपनतिर बस्नुहुन्छ, सबैजना कपनतिरै बस्छ नि त अब। अनि अहिले चाहिँ मैले मम्मीलाई कल गरिसकेँ, अनि मम्मीले चाहिँ एकछिनमा आउँछु भन्दै हुनुहुन्छ। अनि मम्मी र उताबाट चाहिँ मैले अब एकजनालाई लिएर आउनु होइन, जसलाई भए पनि एक्लै आउन सक्नुहुन्न होला, एकजनालाई लिएर आउनु, अनि म कि लिन आउँछु भनेको थिएँ। ल म यता एकजनालाई लिएर आउँछु भनेर भन्नुभयो। अनि उताबाट एकजना अब कसलाई, कान्छीलाई लिएर आउँछ होला सायद, देउरानीलाई, गीतालाई, अनि लिएर आउँछ। अनि म पनि यताबाट जान्छु साथीहरू होइन। मम्मीलाई चाहिँ खोइ के भएको भएको के होइन, टाउको भारी हुने, आँखाहरूबाट आँसुहरू आउने, हातखुट्टाहरू झमझम गर्ने होइन, जाँगर नआउने, पुरै निन्द्रा लाग्ने, त्यस्तो त्यस्तो हुन्छ अरे। अनि खै के भएको हो। अनि अस्ति नै चाहिँ उहीँ कटारीमा चेक गरेको हो नि त, त्यतिखेर चाहिँ अनि फोक्सोमा समस्या छ यताउता भन्थ्यो। अनि पहिला चाहिँ हाम्रो मम्मीलाई चाहिँ पानी चढाउने बानी थियो साथीहरू। अनि अहिले चाहिँ फोक्सोमा समस्या भएको कारणले पानी चढाउनु मिल्दैन, फेरि फोक्सोमा पानी जमिन सक्छ भनेर भन्नुभएछ कटारीको डक्टरले। त्यही भएर पानी चढाउनु मिलेको छैन, पानी नचढाएर पनि होला कि जस्तो लागिरहेछ। किनभने अब पहिला 3-3 महिनामा पानी चढाइराख्ने मान्छे होइन, कमजोरी भयो, पानी कम भयो भनेर 3-3 महिना 6-6 महिनामा पानी चढाइराख्नुहुन्थ्यो। अनि अहिले चाहिँ फोक्सोमा समस्या भएको कारणले पानी चढाउनु मिलेको छैन, त्यही भएर पनि हो कि। अनि कस्तो लालाक लुलुक भए जिउ नै भयो भन्नुहुन्छ, टाउको भारी भएको जस्तो होइन। अनि एउटा आँखाबाट आँसु आइराख्ने, हातखुट्टाहरू झमझम गर्ने, यस्तो उस्तो भएको छ अरे। अनि त्यही पनि एकचोटि लगौँ होइन, के भन्छ होइन यहाँको डक्टरले, सल्लाह लिउँ, अब पानी चढाउनु मिल्छ मिल्दैन यताउता, अब हेरौँ साथीहरू होइन के कस्तो हुन्छ। अनि त्यहाँ अब हस्पिटलमा गइसकेपछि त भिडियो गर्न पाइँदैन, अनि फेरि अब मलाई अलिक गाह्रो गाह्रो पनि लाग्छ हस्पिटलभित्र भिडियो गरिबस्नलाई होइन, बिरामी लिएर गएको मान्छे के भिडियो गरिबस्नु। त्यही पनि अहिले मम्मीहरूलाई भेटेपछि चाहिँ म देखाउने छु, अनि के कस्तो हुन्छ हजुरहरूलाई भन्ने पनि छु, हेर्दै गर्नु होला होइन। साथीहरू म चाहिँ जाँदैछु, मम्मीहरू चाहिँ आइसक्नु भयो अरे, अनि गीतालाई लिएर आउँछ होला भनेको, कान्छी चाहिँ आउनु नभ्याएर अर्कै हाम्रै बुहारी पर्नेलाई चाहिँ लिएर आउँदैछ अरे, भतिजको बुढीलाई लिएर आउँदैछ भन्दा पनि आइसक्नु भयो अरे। कस्तो घाम हो कि अनि आजभोलि काठमाडौँमा पनि साथीहरू घामले कस्तो भएको छ। अनि म चाहिँ जाँदैछु, हेर्दै गर्नु होला, स्याहाँ भइरहेछ, छिटो छिटो जाँदैछु किनभने आइसक्नु भयो अरे मम्मीहरू। ल हेर्दै गर्नु होला साथीहरू, म चाहिँ हिँड्दै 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 यहाँ आइपुगिसकेँ। घामले मर्ने बेला भइसक्यो। मम्मीहरू चाहिँ यहाँ आएर कहाँ बसिरहनु भएछ, ऊ त्यहाँ बसिरहनु भएको रहेछ। धेरै बेर बस्नु पर्यो, आधी घन्टा भयो, भएको छैन होला है आधी घन्टा त। आमा अनि तिमी राम्रो राम्री भयो कहाँ हिँड्यो? जाऊँ ल। डेटिङ हिँड्यो अरे यो चाहिँ। ल साथीहरू, म चाहिँ आइपुगिसक्यो, अब भित्र जाऊँ। चेकअप हुँदैछ मम्मीको चाहिँ यहाँ। साथीहरू के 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 चाहिँ गर्नुपर्ने हो। हामी चाहिँ यहाँ हस्पिटलमै छौँ। अहिले चाहिँ मम्मीलाई यताभित्र चेकअपको लागि लाँदैछ। आमा कति धेरै चेक हो कि, थोरै पनि है, के के चेक हो हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ चेकअप सुरु गर्दैछौँ। साथीहरू हामी चाहिँ हस्पिटलबाट यहाँ खाजा खानु आएको। अहिले चाहिँ लगभग लगभग हाम्रो चाहिँ सबै टेस्टहरू हुन लागिसक्यो। अब एउटा मात्रै छ, इको। यता मम्मी हुनुहुन्छ, एउटा इको टेस्ट मात्रै बाँकी छ अब। त्यो चाहिँ मुटुको हो कि के को हो कि के भन्दै हुनुहुन्थ्यो। अनि यहाँ छ रिपोर्टहरू चाहिँ हाम्रो प्रायः यो इसिजी गरेको, भिडियो एक्सरे, ब्लडहरूको सबै रिपोर्ट आइसक्यो।
अब एउटा 4:30 बजेको टेस्ट छ, अनि त्यसपछि चाहिँ डक्टरलाई देखाएर हामी जान्छौँ साथीहरू। अहिले चाहिँ यहाँ मम्मीलाई र बुहारी नानीलाई खाजा खुवाउनु ल्याएको जुम क्याफेमा। अनि हेर्दै गर्नु होला, अब एकछिनमा खाजा आउँछ, देखाउँछु। खाजामा चाहिँ चाउमिन मगाएको, चाउमिन खानुहुने रे मम्मी चाहिँ। अनि साथीहरू हाम्रो चाहिँ चाउमिन आइसक्यो। यो चाहिँ बफ चाउमिन हो, अनि यता चाहिँ भेज छ, ऊ चाहिँ भेज अरे। तिमी के को मासु खाँदैन कि बफ मात्रै? मम्मी मासु खाँदैन, रुममा खाँदैन? ए सेतो होइन, यस्तै राम्रो हो नि, थाहा छ के? धेरै सस नहालेको, तेल नहालेको, खाइ हेर न कस्तो रहेछ। अनि मम्मीको चाहिँ यहाँ छ, अनि मम्मी चाहिँ यति धेरै म खाइसक्दिनँ भन्दै हुनुहुन्छ। अनि यही मम्मी र म चाहिँ आधी आधी खाने हो। अब एउटा प्लेट ल्याउँदैछ, ल्याइदिन्छु, मैले भनिसकेँ। ओके। के भन्यो? मोमोको चाउमिन मागिरह। म त के भनेछ? अब हाँसी बस्छ। ल साथीहरू हाम्रो चाहिँ खाजा आइसक्यो। अनि चिसो चाहिँ हामीले केही पनि नखाएको, पानीसँग खाने हो। उता पानी छ सबैको। ल हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ वेटिङमा बसिरहेको छु, वेट गर्दै टाउको दुखिसक्यो। बिहान 10 बजेदेखि 8 बजेदेखि अहिलेसम्म सकेको छैन। 4:30 बजे अब एउटा चेकअप छ। हामी चाहिँ अहिले खाजा खाएर आएर अनि बसिरहेछौँ। अब एउटा चेकअप छ, त्यो चेक गरेर अनि त्यसपछि रिपोर्ट देखाएर घर जानुपर्ने हुन्छ। बस्दा बस्दा टाउको दुखिसक्यो, सन्चो मान्छे पनि बिरामी भएर जाने रहेछ। यता मम्मी झन् हस्पिटलमा बस्दा बस्दा झन् बिरामी भइसक्यो। अघिसम्म बरु अलिक फ्रेस देखिरहेको थियो, अहिले त झन् बस्दा बस्दा हस्पिटल झन् लिक्क देखिसक्यो। ए अझै कतिखेर हो पालो आउने, यस्तै छ। ल हेर्दै गर्नु होला, हस्पिटल आइसकेपछि यस्तै हो। साथीहरू हामी चाहिँ हस्पिटलबाट निस्किसक्यौँ अनि सबै चेक भइसक्यो। अब रिपोर्ट देखाउनु चाहिँ डक्टर गइसक्नु भएछ। अब भोलि बिहान 8:30 बजे आउनुपर्ने। त्यही हो, यस्तै छ, हिँड्दैछौँ। मम्मी पछाडि पछाडि हुनुहुन्छ। अब चाहिँ रुमतिर जाँदैछु, खेती गर्नु ल। साथीहरू हामी चाहिँ यहाँ अङ्गुर किन्दैछु अनि मम्मीलाई चाहिँ यहाँ फ्रेस मिक्स जुस खुवाउन लागेको, खाँदै हुनुहुन्छ। मम्मी मिठो छ? नाम्ने हिँड भनेर के मिसाउनु भयो? गनायो अरे त, के मिसाउनु भयो? हो मिक्स, सबै मिक्स भएर होला मम्मी अलिक के गनायो त? फ्रेस भर्खर पेलेको मिक्स जुस खाँदै हुनुहुन्छ मम्मी चाहिँ। ल हेर्दै गर्नु होला, यो अङ्गुर लिएको मम्मीको लागि। साथीहरू हामी चाहिँ म चाहिँ मम्मीलाई जुस खुवाएर अब सपिङ गर्न जाँदैछु। मम्मीलाई सपिङ गर्न लानु खोजेको अनि यहाँभित्र यताबाट जाउँ। साथीहरू यहाँ चाहिँ मम्मीलाई एउटा साडी हेरिदिउँ भनेको, कुनै कलर पनि राम्रो छैन भन्नुहुन्छ। रातो पनि रातो, हरियोहरू पनि हरियो, पहेँलो पनि पहेँलो। ए हामी चाहिँ यहाँ हेर्दैछौँ साडी कुन चाहिँ अब मम्मीलाई कुन चाहिँ मनपर्छ हेरौँ, हेर्दै गरौँ साथीहरू। साथीहरू जे पर्ला पर्ला मम्मीले चाहिँ यो कलर छान्नुभयो, पिङ्क कलर। कहिले त्यति लाउनु भएको छैन, रातोहरू कलेजीहरू मात्रै लाउनु भएको छ। यो कलर चाहिँ कहिले लाउनु भएको छैन अरे, तर कस्तो देख्छ, सुहाउँछ सुहाउँदैन भनिराख्नु भएको, सुहाउँछ होला। यसको पेटीकोट त यो साथीहरू भर्खर रुममा आइपुग्यो हामी चाहिँ। अनि हस्पिटलबाट निस्केर चाहिँ हल्का सपिङहरू गरेर अनि रुममा आएको। अनि सपिङ चाहिँ मम्मीलाई गरिदियो। यहाँ चोलो, पेटीकोट, साडी। अनि त्यही हो ल, हजुरहरूले फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई।